आज मैले यो भिडियो किन गरेको भन्दाखेरि, यो भिडियो गर्दाखेरि मलाई याद आयो कि मैले एउटा भिडियो यस्तो देखेको थिएँ जसमा चाहिँ रिसाइक्लेबल यो सामान जति पनि यहाँ बर पिपलको, यो पिपल जुन बोट छ, यो पिपलको छेउमा यसरी राखेको हुन्छ, यसलाई रिसाइकल गर्नु सकिँदो रहेछ है। यो हुन त जसरी हामीले मूर्ति सेलाउनु, यानि कि मूर्ति जो खोलामा राख्छ है, त्यस्तो प्रकारले यिनीहरूलाई पनि राखेको हुँदो रहेछ है। त्यस्तै प्रकारले हेर्दाखेरि चाहिँ अब यो राखेकोदेखि चाहिँ यहीँ पूजा अर्चनाहरू पनि गर्ने गर्छ, जस्तै यो धुपहरू बालिरहेको देख्नु भएको होला। यस्तै प्रकारले यहाँ डोरीहरू पनि यो बाँधेको, यो एउटा विश्वास मान्छेको बिलिफलाई फेदलाई हामीले कदर गर्नुपर्छ है। तर यसमा के देखिन्छ भने चाहिँ यसले मैला प्लस अरू धेरै अन्य चिजहरू है, जो सबै हामीलाई थाहा छ है, यसले गर्दा गरेको र यसले अझै यो पिपललाई अलिकति है पुरा कष्ट पुऱ्याउने पनि गर्दो रहेछ र यतिकै यसले राम्रो पिपललाई मार्ने पनि गर्दो रहेछ। यो एकदम बुद्धिजीवी मान्छेहरूले भन्नुभएको है, जसले चाहिँ पिपल रोप्ने गर्नुहुन्छ, पिपल पाल्ने गर्नुहुन्छ धेरै बेसी बेसीमा है। र यसैले गर्दा चाहिँ यो चाहिँ धेरै राम्रो हो कि यसलाई चाहिँ यसरी राखेर यसरी नफालेर बरु यसलाई रिसाइकल गर्ने क्रममा गऱ्यो भने चाहिँ धेरै अति राम्रो हुन्छ ल भन्ने चाहिँ मेसेज म पठाउन चाहन्छु। र यसरी यसलाई है पुरा पिपललाई यसो नगरेर चाहिँ पिपललाई बरु पानी माटो दिएर चाहिँ पिपललाई है अझै मजाले बढ्नु दिएर है राख्यौँ भने चाहिँ इन्भाइरोमेन्टलाई पनि राम्रो हुने, मान्छेलाई पनि राम्रो हुने यसो देख्यौँ। र जति पनि यहाँ फोटो देख्नुभएको छ, यो सब मूर्तिहरू देख्नुभएको छ, यहाँ दियोहरू बालेको है, यो सबले चाहिँ यहाँ पिपललाई नष्ट मात्रै गर्दो रहेछ भन्ने चाहिँ मेरोबाट मेसेज छ, यो सिक्किम न्युज इन्फोबाट मेसेज छ है। र यसलाई कसो हुन्छ है, यसलाई रिसाइकल गर्ने प्रोसेस हामी गरौँ र रिसाइकल कसले गर्नुहुन्छ है, यहाँबाट अगर राम्रो हुन्छ कि तपाईँहरूले यसलाई रिसाइकल गर्नुभयो भने चाहिँ, र माइन्ड नगरिदिनुहोस् होला है बिलिभर्सहरू। यो एकदम प्रोसेस राम्रो छ, रिसाइकल गऱ्यो भने चाहिँ हजुरहरूको नै यो पिपल बोट चाहिँ एकदम राम्रो हुनेछ। Thank you.